राम श्रेष्ठज्यू, यहाँलाई न्युयोर्क सहरमा स्वागत छ।
धन्यवाद भन्ने जुन गीत छ, मैले सायद आजभन्दा 20 वर्ष अगाडि बनाएको हो। त्यो बेलामा मैले एउटा कुरा सम्झेर मैले बनाएको हो यो गीतलाई। कुनै पनि दिन नेपालमा पनि कुनै न कुनै दिन सन्डे बिदा दिन्छ होला गभर्मेन्ट सेक्टरबाट, जस्तै हाम्रो वेस्टर्न सोसाइटीमा, पूर्वेली देशहरूमा सन्डेको दिन बिदा पाइन्छ, स्कुल कलेजहरू सन्डे छुट्टी हुन्छ। त्यस्तै गरी नेपालमा कुनै न कुनै दिन सन्डे बिदा देला भनेर मैले चाहिँ त्यो दिनहरूमा मैले see you on Saturday or see you on Friday भनेर पनि बनाउन सक्थेँ। तर मैले सन्डेलाई टार्गेट गरेको कारण किन भन्दाखेरि कुनै न कुनै दिन सन्डे बिदा देला कि भन्ने प्राप्त होला कि भन्ने हिसाबले मैले सी you on Sunday भनेर एउटा यङ केटाले एउटा केटीलाई प्रपोज गरेको, let's meet on Sunday, see you on Sunday भनेर।
अन्तर्राष्ट्रिय मान्यता प्राप्त होलिडे।
मैले आफूलाई होइन कि एउटा यङ केटाकेटीलाई सम्झेर मैले, हुन त त्यो बेला म पनि यङै थिएँ, तर म एउटा चाहिँ पार्श्व गायकको रूपमा, प्लेब्याक सिङ्गरको रूपमा मैले आफूलाई राखेर मैले एउटा पात्रलाई सम्झेर एउटा यङ केटाकेटीहरूले त्यो बेलामा दरबार मार्ग र न्यु रोड एकदम प्रचलित ठाउँ हो, यङ केटाकेटीहरू भेट्ने ठाउँ, त्यो ठाउँलाई सम्झेर मैले त्यो गीतलाई बनाएको। र त्यसलाई चाहिँ पक्कै पनि मैले चाहिँ वेस्टर्न फ्लेभरमा कसरी भन्दाखेरि call up ring one, sing up the phone to let you know you made it home, there's nothing to be wrong, part time lover.
ओके।
Part time lover भन्ने गीत मलाई एकदम मनपर्ने स्टिभी वन्डरको, त्यो गीतलाई सम्झेर मैले यो गीत बनाएको।
मनपर्ने। ओके, यो गीत एकचोटि गुनगुनाइदिनुहोस् त अब भेटवार्ताको सुरुवातमै।
हजुर, Call up ring one, sing up the phone, त्यो गीतलाई सम्झेर मैले स्टिभी वन्डर मलाई एकदम मनपर्ने गायक हो, एकदम राम्रो म्युजिसियन हो, म भित्रदेखि एकदम I salute हिम है। हो त्यो सम्झेर मैले अनि त्यस्तै कर्डमा उहाँले सायद त्यो गीत ए माइनरमा थियो, मैले झारेर जी माइनरमा बनाएँ त्यो गीत।
ओके।
ए नसालु गाजलु कहिले भेट्छौ भन न, ए मेरी मायालु प्लिज भेट्छु भन न, भन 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 भन। See you on Sunday, see you on Sunday, see you on Sunday, see you on Sunday.
अनि तपाईँ काठमाडौँमा हुर्किनुभयो, त्यहाँ तपाईँले पप गायन सुरु गर्नु 20 वर्ष अगाडि। त्यतिखेर तपाईँ यो पप गीत अनि ब्लुज प्रति तपाईँको झुकाव, तपाईँ निकै प्रभाव पर्यो।
हजुर हजुर
त्यो कसरी पर्यो? त्यतिखेर त अहिलेको जस्तो सञ्चार, टेलिभिजन, रेडियोमा पनि त्यति साह्रो त्यो गुन्जिने थिएन।
हजुर।
कसरी तपाईँले त्यो?
त्यो बेलामा यहाँको रेडियो पनि त्यतिकै बलियो थियो, नेपालमा मात्र नभएर हामी अरू स्टेसनहरू पनि सुन्थ्यौँ। त्योभन्दा पनि बढी त्यो बेला क्यासेटको प्रचलित धेरै थियो।
ओके।
क्यासेट चक्काहरू, जुन पुरानो क्यासेट चक्काहरू ब्याङ्ककबाट आउँथ्यो, हङकङबाट आउँथ्यो, त्यो चक्कर हामीले धेरै सुन्थ्यौँ त्यो बेलामा। त्यो तपाईँको रक नम्बर हामी धेरै सुन्थ्यौँ। पिङ्क फ्लोइड भयो, one of the best band, त्यो पछि बब मार्ली भयो, अनि त्यस्तै युटुहरू भयो, युटु ब्यान्ड। त्यस्तो अब संसारको टप टप ब्यान्डहरू चाहिँ मेरो त्यो बेलामा पसल थियो, रेडिमेड म लुगाहरू बेच्थेँ।
ओके।
म अहिले गायक छु होइन, र गायक भएकै कारण म आज अमेरिका आएँ। त्योभन्दा अगाडि म चाहिँ एउटा व्यापारी थिएँ।
ओके।
मेरो पनि काठमाडौँमा तिन तिनवटा स्टोर्सहरू थियो, लुगाको स्टोरहरू थियो। त्यो बेला नेपालको यङ यङ केटाकेटीहरू मेरो पसलमा आउँथ्यो किन्नलाई। त्यो बेला हामीले चाहिँ हजुर एकदम एकदम फ्यान्सी फ्यान्सी लुगाहरू।
तपाईँले निकै ट्रेन्डी कपडाहरू राख्नुहुन्थ्यो क्या?
त्यो बेलामा leather jackets one of the best seller, नेपालमा रिटेल काउन्टरमा सबभन्दा बढी लेदर ज्याकेटहरू बेच्ने हामीले हो त्यो बेलामा गर्व।
Okay okay. अहिले के छ त्यो व्यापार तपाईँको?
अनि अहिले मैले छोडिदिएँ, म म्युजिकतिर लागेँ, मलाई अब व्यापार थाहा भएन भनौँ।
ओके
त्यो बेला यङ केटाकेटीहरू मेरोमा आउँथ्यो, फ्यासनको लुगा, टी सर्टहरू किन्न, जिन्सहरू किन्न, जुत्ताहरू किन्न, पर्स, वालेट, बेल्टहरू किन्न मेरोमा आउँथ्यो।
ओके।
त्यो बेलामा हामी कुनामा एकदम दामी दामी म्युजिकहरू गाउँथ्यौँ। मेरो भाइ, मेरो आफ्नै भाइ कान्छो भाइ लक्ष्मण श्रेष्ठ, लक्ष्मण भन्छ हामी उनलाई। अहिले ऊ चाहिँ लास भेगसमा चाहिँ साउन्ड इन्जिनियर क्यासिनोमा काम गर्दैछ। 15 इयर्स is अहिले ऊ चाहिँ अमेरिकामा छ।
ओके।
अनि हामी दुईजना मिलेर चाहिँ पसल हाम्रो व्यापार गर्दाखेरि त्यो बेलामा धेरै राम्रो राम्रो वेस्टर्न म्युजिकहरू हामी बजाएर बस्थ्यौँ। त्यो मात्र होइन, हामी नेपाली गीतहरू पनि जस्तै दिप श्रेष्ठ दाईको भयो, नारायण गोपाल दाईको भयो होइन, अनि ओम विक्रम विष्ट दाईको भयो, त्यस्तै गरिकन हामी चाहिँ अब अरुण थापा दाईको गीतहरू भयो, त्यस्तो त्यो गीतहरू पनि हामी सुनेर एकदमै टाइम टाइममा म्युजिकहरू हामीले चेन्ज गरेर होइन, अब ब्लुजहरू भयो, बिबी किङहरू भयो, बेनी किङहरू भयो, त्यो बेलाको टप टप आर्टिस्टहरू बिटल्सहरू भयो, यो एल्भिस प्रेस्लीको म एकदम फ्यान। अनि मेरो भाइ चाहिँ एकदम रक फ्लेभरको मान्छे थियो, सायद नेपालमा फर्स्ट हेभी मेटल ब्यान्ड होला त्यसको, फर्स्ट भनौँ न।
ओके।
उसले पनि एकदम इन्ट्रेस्टेड भएर उसले ब्यान्ड एउटा गरेको थियो, ब्यान्डको नाम ऱ्याथ चाइल्ड थियो त्यो बेलामा। त्यो भएर हामी बच्चैदेखि चाहिँ म्युजिकको इन्भाइरोमेन्टमा हामी हुर्केको, किन भन्दाखेरि मेरो बुवा पनि त्यो बेलाको एउटा चाहिँ उस्तादमा गनिनुहुन्थ्यो।
के हजुरको स्वर बुवाको?
मेरो बुवाको नाम शिवप्रसाद श्रेष्ठ, उहाँ चाहिँ हाम्रो नेपाली क्लासिकल, उहाँ चाहिँ हार्मोनियम तबलामा एकदम राम्रो हो र गायकीमा पनि एकदम राम्रो।
ओके।
उहाँकोबाट हामीले सरगमहरू अलिअलि सिक्यौँ। त्यो पछि मेरो दाई माइला दाई चाहिँ रेडियो नेपालको ए क्लासको सिङ्गर हुनुहुन्थ्यो। दीप श्रेष्ठ दाईहरूको टाइमको सिङ्गर विष्णु श्रेष्ठ दाईसँग हामीले गिटार सिक्यौँ, उहाँसँग गीत सिक्यौँ।
के विष्णु श्रेष्ठ भन्नु? ओके।
उहाँकै then, मेरो बुवा र मेरो दाईको देनबाट आज मेरो भाइ पनि अमेरिकामा छ, म पनि छु, because of music.
Okay.
मेरो भाइ पनि म्युजिकलाई नै लिएर आएको हो।
तर तपाईँले नेपालमा त्यो व्यापार गर्ने बेलामा तपाईँले आफूलाई गायक ठान्नुहुन्थ्यो कि ठान्नुहुन्थ्यो?
म चाहिँ व्यापार गर्थेँ त्यो बेलामा, व्यापारी नै थिएँ, तर मेरो भित्र म्युजिक थियो,
ओके।
त्यो फरक थियो।
अनि तपाईँको गीतहरूलाई त धेरै मन पराइयो नेपालमा। कुन कुन एल्बम निकाल्नुभयो अथवा कुन कुन गीतहरू तपाईँले गाउनुभयो?
धन्यवाद। मैले तपाईँको मेरो सोलो एल्बम मैले सी अन सन्डे गरेँ।
ओके।
त्यो पछि मैले चाहिँ कलेक्सन एल्बमहरू थुप्रै गरेँ, थुप्रै गरेँ। त्यो कलेक्सन एल्बमको नाम पनि मलाई थाहा छैन, यति गरेँ।
अँ।
त्यो अब लाइफमा उतार चढाव भयो। त्यो पछि अब म फेरि अलिअलि बिजनेसतिर पनि लागेँ। फेरि पनि मेरो चाहिँ साउन्ड सिस्टमहरू जुन डिजाइनहरू भयो होइन, अलिअलि सानोतिनो मैले सुरु गरेँ। त्यहाँबाट मैले चाहिँ ब्यान्डलाई चाहिने जस्तै ड्रम्सदेखि लिएर गिटार एम्प्लिफायर, गिटारदेखि लिएर साउन्ड सिस्टम, पिए साउन्ड सबै म भाडामा दिनतिर लागेँ। त्यो चिज मेरो आफ्नै एरियामा पऱ्यो, किन भन्दाखेरि मेरो आफ्नै सब्जेक्टमा पऱ्यो। म गाउने र मलाई चाहिने इक्विपमेन्ट पनि मसँग भएपछि त अभियसली मैले चाहिँ भाडामा पनि चलाउनु पाइयो र मैले युज पनि गर्नु पाइयो।
हो। अँ। अँ।
भएर मैले चाहिँ 10 वर्ष जति चाहिँ I was very busy in Kathmandu. किन भन्दाखेरि म काठमाडौँको 5 स्टार होटलदेखि लिएर एउटा चाहिँ पब रेस्टुरेन्टतिर मैले चाहिँ गाउन थालेँ। अनि मलाई कुरा पनि धेरैले काट्छ, किन भन्दाखेरि नेपालको एउटा टप एउटा आर्टिस्ट भएर, नेपालको एउटा चाहिँ आइकन मान्छे भएर पनि यस्तो पब बारमा गएर बसेको छ, त्यसमा पनि कहिले हिन्दी गाउँछ, कहिले के गाउँछ, कहिले के गाउँछ। अनि तर मैले त्यो सबै लातहरू सहेर पनि, लात भन्दैन, त्यो चाहिँ एउटा चाहिँ कमेन्ट हो, त्यसलाई सुनेर पनि मलाई चाहिँ music doesn't care about the language, I would like to learn different languages भनेर मैले चाहिँ हिन्दी पनि गाउन थालेँ। अनि कहिलेकाहीँ पाकिस्तानी सुफीहरू पनि गाउन थालेँ। अनि आउने अलिअलि मलाई स्पेनिस त आउँदैन, एक दुईवटा दुई तिनवटा मैले स्पेनिस पनि ट्राई गरेँ, इटालियन अलिअलि ट्राई गरेँ एक दुईवटा, त्यसरी जापानिज एक दुईवटा ट्राई गरेँ। गर्दा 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 मैले यसलाई चाहिँ मैले रेस्टुरेन्ट होटलतिर गाउने चिजलाई मैले कसरी लिएँ भन्दाखेरि this is my practice which I won't be able to do in my home.
हो। कुन कुन रेस्टुरेन्टमा, होटलहरूमा
नेपालको काठमाडौँको कुनै पनि रेस्टुरेन्ट होटल खाली छैन होला सायद मैले गरेको नगरेको।
तपाईँले नगाएको छ?
5 Star hotel त सबै मैले खाइसकेको छु।
Okay. Okay. Live band?
Live band I perform, my band is called the Himalayan Rockers.
Okay.
The Himalayan Rockers, I proud of that.
अँ अँ।
मसँग मेरो लिड गिटारमा लक्ष्मण मल्ल थियो, अनि विनय पाण्डे भाइ किबोर्डमा थियो, ड्रम्समा मसँग विनोद थियो, अरू गोपी थियो, देव राणा दाई नेपालको वान अफ the अब Dev Rana one of the best अब ड्रमर हो, किङ अफ The drums, उहाँसँग पनि मैले काम गरेँ।
को को हुनुहुन्छ? देव देव दाइ पनि हो? वाउ। अँ।
त्यस्तै गरिकन बेस गिटारमा सुरजदेखि लिएर थुप्रै केटाहरूसँग मैले काम गरेँ। श्याम भाइ म आउनुभन्दा अगाडिसम्म सँगै हामी बजाइरहेको थियौँ। न्यु इयर इभ सिध्याएर आएको म। त्यही भएर म अहिले सायद अमेरिकामा सायद म त्यति बिजी छैन, तर नेपाल फर्क्यो भने नेपालमा म धेरै बिजी छु।
ओके। अँ। हजुर। अनि तपाईँले धेरै पपुलर पप गीतहरू तपाईँले गाउनुभयो, त्यसमध्ये केही सुनाइदिनु, केही बाँकी?
जस्तो अघि सुनाइहालेँ, अब एउटा चाहिँ तपाईँलाई त्यसलाई पप गीत भनिन्न, अब ठिकै छ, एउटा मिठास गीत गाइदिउँ होइन। किन गयो लाहुरेसँग सरर, के पायो र लाहुरेसँग गएर, सुन पायो धनै पायो तर चोखो माया पक्कै पाइनौ, आहे मिठो माया पक्कै पाइनौ, लौन चोखो माया पक्कै पाइनौ लैबरी लै लैबरी लै।
असाध्यै राम्रो छ। यो तपाईँले जुन गीत गाउँदाखेरि तपाईँले युगल फिमेल भोकलिस्ट पनि डुएट गाउनुहुन्छ कि गाउनुहुन्न?
डुएट म त्यति गाउँदिनँ, गाउन अब कुनै ठाउँमा अफर आइहाल्यो भने त म गाउँछु पनि। जस्तै मैले दुई चारवटा फिल्ममा पनि मैले डुएट सङ गाएको छु।
ओके
तर मेरो लाइभ ब्यान्डसँग हुँदाखेरि फिमेलसँग त्यति हाम्रो चाहिँ टच भएन।
ओके
किन भन्दाखेरि फिमेल आर्टिस्ट हुने बित्तिकै म्यानेजमेन्टले पैसा नतिर्न नसक्ने खालको दुनियाँ उहाँको आफ्नो प्रब्लम देखाउनुहुन्छ। त्यो भएको कारणले चाहिँ मैले सकिनँ फिमेल आर्टिस्टसँग एट्याचमेन्ट त्यति हुन सकेन।
ओके। तपाईँको यो गीत गाउने भर्सटाइल, तपाईँ यो भाषाको रूपमा पनि भर्सटाइल गायक देखिनुहुन्छ।
हजुर,
तपाईँले अङ्ग्रेजी त्यतिकै राम्रो गाउनुहुन्छ, नेपाली त गाउनुहुन्छ नै, त्यसबाहेक हिन्दी गाउनुहुन्छ अनि स्पेनिस पनि तपाईँले गाउँछु भन्नुभयो।
होइन, अलिअलि मात्र गाउँछु म सर।
हिन्दी एउटा हिन्दी सुनाउन तपाईँ कसरी गाउँछ?
हिन्दी अहिले म नगाउँ है, किन भन्दाखेरि अलिकति हिन्दी गाउने बित्तिकै यहाँ कुरा धेरै काटियो है। किन भन्दाखेरि नेपालबाट चाहिँ एउटा चाहिँ नेपाली,
किन किन त्यो गीत भनेको त तपाईँले अङ्ग्रेजी गाउनु हुँदैन, हिन्दी गाउनु हुँदैन,
किन भन्दाखेरि अङ्ग्रेजी इन्टरनेसनल ल्याङ्ग्वेज मैले गाउनु मिल्छ त्यो होइन। हिन्दीलाई कस्तो हो भन्दाखेरि तपाईँ चाहिँ नेपालबाट नेपाली कलाकार, नेपाली गायक भएर रिप्रेजेन्टेट गरेर तपाईँ चाहिँ अमेरिका जाँदै हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, तपाईँ चाहिँ नेपाललाई देखाउँदै हुनुहुन्छ तपाईँको भित्रबाट भने तपाईँ how do you able to sing Hindi songs?
के भन्दो रहेछ?
त्यो कारण कमेन्ट आएको छ।
त्यो भन्ने कमेन्ट आएको छ तपाईँलाई?
हिजो एउटा अन्नपूर्ण एफएमको हाम्रो सचिन सुनवार भन्ने एउटा भाइले मलाई इन्टरभ्यू लिनुभएको थियो। उहाँले मलाई मेरो आँखा खोलिदिनु भयो र म उहाँलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु।
के भन्नुभयो उहाँले?
उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँ नेपालबाट नेपालको पप सिङ्गर, रक सिङ्गर, नेपाललाई रिप्रेजेन्टेट गरेर तपाईँ अमेरिका जानुभएको छ, तपाईँ त्यहाँ गएर हिन्दी गीत गाउन थाल्नुभयो भने या त रेस्टुरेन्ट होस् चाहे बार होस् कुनै ठाउँमा गाउनुभयो भने तपाईँले नेपाललाई रिप्रेजेन्ट गर्नुभएको जस्तो लाग्दैन मलाई। तपाईँ जे गाउनुहोस् नेपाली गाउनुहोस्, त्यहाँ इङ्ग्लिस गाउनुहोस्, that is international language. तर त्यो भनेपछि मेरो आँखा खुल्यो जस्तो लाग्यो र म उहाँलाई विशेष धन्यवाद टक्राउन चाहन्छु यो इन्टरभ्यूको मार्फत।
त्यो अब त्यो एक पक्षमा त्यो, तर मेरो ख्यालमा चाहिँ कलाकारको सङ्गीत भन्ने कुरा चाहिँ यसको कुनै जात, भाषा, देश होइन, भौगोलिक केले छेकेबार लाग्दैन।
सेकुवारलाई।
त्यसै भएर नै सायद तपाईँ Nepali.
फेरि अनौठो कुरा के छ भन्दाखेरि नेपालको संसदमा सांसदज्यूहरूले हिन्दीमा भाषण दिनुहुन्छ, उहाँहरूले सक्नुहुन्न रोक्नलाई, तर पनि म उहाँलाई विशेष धन्यवाद टक्राउन चाहन्छु।
Thank you so much,
उहाँले चाहिँ सांसदज्यूहरूको आँखा खोल्न सक्नुभयो, तर मेरो आँखा चाहिँ खोलिदिनु भयो, त्यसको लागि धन्यवाद।
thank you. अनि यहाँ चाहिँ यो जुन विशेष गरी वेस्टर्न पपबाट प्रभावित भएर तपाईँले आफ्नो लोकप्रिय गीतहरू गाउनुभयो, तपाईँलाई मनपर्ने वेस्टर्न पपको एउटा?
एल्भिस प्रेस्लीको म फ्यान हो, म उहाँको एउटा गीत गाउँछु।
हजुर,
It's now or never, come hold me tight, kiss me my darling, be mine tonight. Tomorrow will be too late. It's now or never, my love won't wait. It's now or never, come hold me tight, kiss me my darling, be mine tonight. Tomorrow will be too late. It's now or never, my love won't wait.
thank you so much. अनि यो तपाईँको यो जुन साङ्गीतिक यात्रा छ,
हजुर,
उतार चढावमा बितेर अहिलेसम्म, अहिले जुन आधुनिक नेपालमा त धेरै पप गीतको पनि ठुलो विकास भएको छ। तपाईँलाई यो लामो यात्रामा जुन पप गीतको पनि एउटा ठुलो मार्केट स्कोप आयो नेपालमा, त्यो विषयमा तपाईँ त्यो पाउँदाखेरि कस्तो लाग्यो, कस्तो लागिरहेछ, अब भविष्य कस्तो होला त्यो पप, नेपाली पप सङ्गीतको?
नेपाली पप मात्र भन्नु मिल्दैन होइन, नेपाली साङ्गीतिक उसमा चाहिँ एनिवे तपाईँले भन्नुभएको क्वेसनमा म एउटा एन्सर के दिन चाहन्छु भन्दाखेरि अहिले नेपालले सुगम सङ्गीतलाई नेपाली श्रोताले सुगम सङ्गीतलाई खोजिरहेछ। मैले अहिले यसो सुन्दैमा आउँदाखेरि चाहिँ नेपाली जुन नेपाली पाराको गीतहरू छ नि, त्यो गीतलाई चाहिँ नेपाली श्रोताहरूलाई एकदम मन पराउँछ। त्यो भएर हामीले यो वेस्टर्न, यो रक, यो भन्दा नेपाली पाराको गीतहरू गऱ्यो भने सदाबहार होला जस्तो लाग्छ मेरो विचारमा।
ओके, अनि तपाईँले चाहिँ यो भनाइको मतलब तपाईँको यो अमेरिकाको यात्रामा पनि तपाईँको पपमा त्यो नेपाली फ्लेभरको म्युजिकहरू दिन चाहनुहुन्छ होइन त?
म गाउँछु पनि।
ओके, केही हप्ता अगाडि तपाईँले मलाई सुनाउनु भएको थियो न्युयोर्कलाई डेडिकेट गरेर एउटा गीत बनाउनु भएको थियो, यसो गुनगुनाउन सक्नुहुन्छ कि?
त्यो मैले म नेपाल यहाँ सरी न्युयोर्क फर्स्ट time आउँदाखेरि मलाई अलिकति यस्तो भित्रभित्र पिन्च भयो। मैले त्यो बेला बनाएँ, तर त्यसमा चाहिँ मैले न्युयोर्क टाउन भन्ने शब्दलाई मैले चाहिँ त्यो के भन्छ कवितात्मक रूपले चाहिँ मिलाउनलाई टाउनै भन्ने मैले चाहिँ शब्द राख्नुपर्ने भयो। यहाँ त टाउन होइन सिटी भन्नुपर्ने रहेछ। त्यो भएर फेरि मैले टाउन भनेर गाउँदाखेरि फेरि अलिकति यहाँ अप्ठ्यारो लाग्छ कि, तैपनि अब राइम मिलाउनलाई गरेको हो।
त्यो तपाईँले राइम मिलाउनु भएको त्यो त फरक पर्दैन, टाउन भनेको टाउनै हो, सिटी नै हो।
गाइदिउँ त फेरि कुरा चाहिँ नकाटौँ।
गाइदिउँ केही फरक पर्दैन।
मलाई अलिकति पिन्च भएर गएको थियो। I was born in Kathmandu, now I'm in New York town. I was born in Kathmandu, baby, now I'm in New York town. Ain't got no job and got no money, but I won't leave this town, 'cause I'm a rock, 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 rock the New York town. Someday, somehow, baby, I'm gonna rock the New York town.
वाह राम दाई, तपाईँले एकदम राम्रो प्रेजेन्टेसन दिनुभयो। र अब तपाईँको यो साङ्गीतिक यात्रा नेपालदेखि अमेरिकासम्म भएको छ, अब भविष्यको तपाईँको योजना बताइदिनुहोस् न।
भविष्यको योजना अब हामीले त फर्किनै पर्छ, किन भन्दाखेरि कलाकारले यहाँ बस्नु मिल्दैन भन्ने धेरै कुरा हामीले थाहा पाएको छौँ। सबै विधाका दाजुभाइ तथा दिदीबहिनी नेपालीहरूले बस्न पाउँछ अमेरिकामा, तर कलाकारले चाहिँ बस्न पाउँदैन भन्ने कुरा मैले धेरै सुनेको छु। त्यो भएर सायद फर्किनु पर्ला जस्तो छ।
कलाकारहरूको लागि पनि झन् ठुलो स्कोप छ नि यहाँ, उनीहरूको लागि त विशेष प्रकारको स्थायी बसोबास पत्र पनि दिइन्छ।
होइन, स्कोप भएर के गर्ने, स्कोप सुन्नुहोस् हजुर, स्कोप मात्रै धेरै ठुलो कुरा होइन। जुन ठाउँमा इज्जतै छैन भने कसरी स्कोप लिएर आउँछ होइन? त्यो कारण पहिला इज्जत हुनु पऱ्यो अनि बस्नलाई आउनुहुन्छ। यदि अब नेपाली दाजुभाइ दिदीबहिनीहरूले यदि कलाकारलाई एउटा भ्यालु नै दिँदैन, यो होला कति कलाकारहरूले आफ्नो भ्यालु बिगाऱ्यो होला। यो पनि म भन्न चाहदिनँ कि राम श्रेष्ठ भन्नेमा चाहिँ अमेरिका बस्यो भने म पनि मेरो इज्जतलाई बरकरार राखेर म पनि एकदम इज्जतका साथ बस्न सक्छु भनेर म घमण्ड चाहिँ गर्दिनँ। भोलि आएर म पनि कुनै ठाउँमा केही काम गर्नु पर्ला कि,
तर कामलाई त नराम्रो ठानिँदैन यो वेस्टर्नमा, अमेरिकामा चाहिँ।
तर के गर्ने, नेपाली हामी नेपाली हौँ होइन, हाम्रो नेपाली स्टाइल कहिले पनि गइन्न क्या। हामीले यो कहिले पनि सोध्दैन कि are you working good, के भन्दाखेरि तपाईँ कमसेकम you are working good, पढाइ बढी हुन्छ क्या।
यहाँ न्युयोर्कमा मैले निकै ब्रडवे सोहरू गएँ, हेर्न गएँ।
हजुर हजुर
ब्रडवे सोहरूमा अब सुपरस्टारहरूले त काम गर्दैन, उस त्यसैमा बिजी हुन्छन्। होइन भने यहाँ धेरै ब्रडवे सोहरू छ, त्यो भनेको चाहिँ नेपालको नाचघरमा जस्तो यहाँ $20 देखि लिएर 100-150 डलरसम्मको टिकट काटिन्छ, एकदमै लाइभ पर्फर्मेन्स हुन्छ।
हजुर
अनि ती कलाकारहरू जुन छ उनीहरूले चाहिँ त्यो ब्रडवे सो गर्छ साँझमा, अनि डेमा कोही काम गरे हुन्छ होइन।
हजुर हजुर हजुर
अब किनभने मिलियन कलाकारहरू छन् होइन, सबै सुपरस्टार हुन सक्दैन। त्यसले गर्दा मेरो ख्यालमा यो देश यस्तो हो जहाँ तपाईँले एउटा प्रोफेसन गरेर फेरि अर्को जब गरेर पनि आफ्नो त्यो फाइनेन्सियल मेन्टेन गरेर पनि आफ्नो हबी आफूले चाहेको कुरा गर्न सक्नुहुन्छ।
हजुर।
तर नेपालमा चाहिँ त्यही कुरा चाहिँ सम्भव छैन जहाँसम्म लाग्छ।
होइन होला, त्यो तपाईँले जुन ब्रडवे सो भन्नुभयो नि, त्यसमा गाउने या नाच्ने या त्यहाँ काम गर्ने कलाकारहरू यहीँ जन्मेका, यहीँ नागरिक भइसकेका, जसले अमेरिका बसेर सबै कुरा थाहा पाइसकेकाहरूले गर्न सकिन्छ क्या। तर साधारण कलाकार हेर्ने हो भने यहाँको कलाकारले भन्दा नेपालमा बसेका नेपाली कलाकारले इज्जतका साथ धेरै राम्रो पैसा कमाउँछ। यदि म्युजिकलाई नै अँगालेर हिँड्ने हो भने नेपालमा राम्रो छ यहाँभन्दा।
अन्तमा तपाईँले यो युवा पप गायक सङ्गीतकारहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको एउटा लामो अनुभवबाट?
म हजुर, मेरो लामो अनुभवबाट म पपलाई मात्र होइन, म एउटा नेपाली गायक भएको नाताले म नेपाली कलाकार गायक तथा गायिकाहरूलाई म एउटा कुरा भन्न चाहन्छु कि अमेरिका मात्रै धेरै ड्रिम नसोच्नु होला, अमेरिका आउनुभन्दा अगाडि धेरै सोच्नु होला।
Thank you so much.
र नेपाली म्युजिकलाई, नेपाली सङ्गीतलाई तपाईँले यस्तोसँग तपाईँले चाहिँ प्रेजेन्ट गरिदिनुहोस् कि होइन, हाम्रो देशभन्दा बाहिरका देशहरूले पनि हाम्रो सङ्गीतलाई चोरेर, हाम्रो सङ्गीतलाई लिएर उहाँहरूले चाहिँ आफ्नो गीत ढाल्नुपर्ने समय आओस्। जस्तै हाम्रो मुसु मुसु हाँसे त्यो भन्ने गाना चाहिँ इन्डियाले त्यसलाई गरेर सुपर डुपर भयो। त्यसै गरिकन हाम्रो कतिपय गीतहरू छन्, त्यो गीतलाई उहाँहरूले चाहिँ यस्तो होस् कि यस्तो गर्नुपर्छ भन्ने उदाहरण होस्। त्यो चिज म एक्लैले सक्दिनँ, हामी सबैले गर्न सकिन्छ।
Thank you so much. यहाँको अमेरिका यात्रा पूर्ण सफल रहोस् र यहाँको साङ्गीतिक यात्रा पनि भविष्यमा अझै फल्दै फुल्दै जाओस्। Thank you so much. अनि यो तपाईँको साङ्गीतिक यात्रा एक्लै मेन भोकलिस्ट भएर जुन चारवटा एल्बम निकाल्नुभयो र यसमा यो चारवटा एल्बममा निकै पपुलर पनि भए, यसमध्ये तपाईँको सबैभन्दा पपुलर सम्भवतः हुक्का मेरो भन्ने होला सायद।
हजुर हजुर हजुर, हुक्का मेरो भयो। अनि हुक्का मेरोले चाहिँ हामी कर्मा भनेर चाहिँ एउटा चिनाउने एउटा बाटो देखायो। अनि मलाई याद छ, अनि मौनता गीतले चाहिँ हामीलाई हाम्रो त्यसमा चाहिँ फ्यानहरू चाहिँ दियो। त्यो गीतले चाहिँ एकदमै धेरै मात्रामा फ्यानहरू चाहिँ मौनता गीतले हामीलाई जन्म दियो भनौँ न।
त्यसको सानो एउटा टुक्का सुनाइदिनुहोस् न।
मायालु किन हो आज तिमी मौन छौ, तिम्रो मौनताले यहाँ मलाई सताउँछ, पीडा हुन्छ यो मनलाई, केही त बोलिदेऊ मायालु, भावना मनका सारा तिता मिठा खोलेर भनिदेऊ।
ओहो, धेरै राम्रो छ। अनि यो साङ्गीतिक यात्रामा तपाईँले नेपालको अहिलेको सिनेरियोको चर्चा गर्दाखेरि कस्तो लाग्छ?
हजुर
नेपालमा स्कोप छ म्युजिक सङ्गीतकारहरूलाई अथवा गायककारहरूलाई, इभन यो पप म्युजिक सिनहरूलाई पनि, पप क्षेत्रका लागि पनि यो मार्केट कस्तो छ?
हजुर हजुर। मार्केटको कुरा गर्ने हो भने एक्ज्याक्टली अब सेल्सको हिसाबमा जाने हो भने अहिले मलाई लाग्छ पहिला आजभन्दा 4 वर्ष अगाडिको हिसाबमा सेल्स त पक्कै छैन। तर अब पाइरेसी मेन त होइन, पाइरेसी अनि टेक्नोलोजी भनौँ न, टेक्नोलोजी र पाइरेसी नै हो।
के कुरा होला त डाउन भएको कारण? तर युट्युबमा त तपाईँले चाहनु भएन भने बन्द गराउन सक्नुहुन्छ नि। इन्डियाको त त्यसो गरिन्छ, यहाँको पनि गरिन्छ, हाम्रो किन हुन सकेन?
हजुर। होइन, अब कस्तो भने होइन, कस्तो हुन्छ भने युट्युबमा अब आज कसले राख्यो भोलि कसले राख्यो भनेर तपाईँले कतिसम्म कन्ट्रोल गर्ने भन्ने कुराहरू आउँछ होइन। अनि युट्युबमा आउने जुन क्वालिटीको हुन्छ त्यसले खासै मार्केट नै बिगार्ने खालको चाहिँ हुँदैन। अडियो
एक्ज्याक्टली बिगार्ने केले हो त?
पाइरेसी भनौँ न, तपाईँको डिभाइसहरू जुन छ अहिले त्यो तपाईँको युएसबी डिभाइसहरू, मोबाइल्सहरू होइन, यिनीहरूले गर्दाखेरि एउटा आज मसँग छ भोलि आजको आजै तपाईँसँग एकछिनमा हुनसक्छ यो कुराहरू होइन। म्युजिकहरू एकैचोटि हामीले सार्न सक्छौँ। यो कुराहरूले गर्दाखेरि चाहिँ अब कस्तो नै मेन त प्रब्लम चाहिँ हामीमा जनचेतनाको कमी भएको जस्तो लाग्छ होइन। हामी आफूले पनि बुझ्नुपर्छ, एउटा सङ्गीतकारले एउटा म्युजिसियनले वर्षौँभरि मेहनत गरेर गरेको उसको क्रिएसनलाई हामीले यत्तिकै फ्रीमा लिनु एउटा हामी आफैले पनि हीन भावना हामीमा आफै आउनुपर्ने हो। सो अब हाम्रो श्रोतावृन्द जसले हामीलाई माया गर्नुहुन्छ, हामीप्रति रेस्पेक्ट राख्नुहुन्छ, उहाँहरूले चाहिँ त्यस्तो कामहरू नगरिदिँदा राम्रो हुन्थ्यो।
ओके, अब तपाईँ अमेरिकाको यात्रामा हुनुहुन्छ, तपाईँको यात्रा पनि सफल होस् र जाँदा जाँदै तपाईँको बिट मार्दै एउटा तपाईँको यो लोकप्रिय हुक्का मेरो भन्ने गाइदिनुहोस् न।
हजुर हजुर हजुर। हुक्का मेरो, हुक्का मेरो, डल्ले डल्ले, नलिनलाई खान्न, नलिनलाई खान्न, यति राम्री मोटीलाई अघि नलाई जान्न, अघि नलाई जान्न। हस् हस्, धन्यवाद।
thank you so much यहाँको रमाइलो राम्रो गीतको लागि र यहाँको अमेरिकाको साङ्गीतिक यात्रा पनि पूर्ण सफल रहोस् र यहाँको साङ्गीतिक करियर पनि मौलाउँदै जाओस्।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्।
Thank you.
सुरेन्द्र मान सिंहजी, यहाँलाई युएस नेपाल अनलाइन स्वागत छ।
हजुर, धन्यवाद।
यहाँ नेपालको चर्चित युवा फोक पप सिङ्गर हुनुहुन्छ।
हजुर।
तपाईँको अमेरिका यात्रा अहिले भर्खर सुरु भएको छ।
हजुर।
अत्यन्तै खुसी लाग्यो तपाईँलाई न्युयोर्कमा पाएर।
हजुर, धन्यवाद।
यो तपाईँको साङ्गीतिक यात्राको बारेमा बताइदिनुहोस् न, कहिले सुरु गर्नुभयो?
सुरुवात मेरो चाहिँ कर्माको त्यसमा भन्नुपर्दा हामीले 1999मा सुरुवात गरेका थियौँ र त्यतिखेर हामीले हाम्रो पहिलो एल्बम गरेका थियौँ, सहर तिम्रो भन्ने नामको एल्बम थियो।
हजुर।
त्यसपछिको अहिलेसम्मको यो यात्रा जारी नै छ।
ओके, कतिवटा एल्बम निकाल्नु भयो अहिलेसम्म?
अहिलेसम्म चारवटा।
चारवटा। कुन कुन एल्बम निकाल्नु?
हजुर, सहर तिम्रो, हुक्का, त्यसै गरी एसएमएस अनि अहिले रिसेन्टली चाहिँ कर्मा।
ओके, अनि यो साङ्गीतिक यात्राको क्रममा तपाईँले फोक पप गाउनुभएको रहेछ, अनि फ्युजन त्यसमा पनि रहेछ, अनि रक पनि, अनि यी तिनवटा विधा एक अर्कामा रिलेटेड भएर तपाईँले यो गाउनुभएको के हो, यस विषयमा बताइदिनुहोस् न।
हजुर। हजुर हजुर। यसलाई चाहिँ हामीले कस्तो गर्ने गरेका छौँ भने कर्माको आफ्नो एउटा विशेषता भनौँ या एउटा पहिचान भनौँ, हामीले जहिले पनि म्युजिक गर्दाखेरि नेपाली बाजाहरूलाई चाहिँ त्यत्तिकै प्राथमिकता दिने गर्दछौँ। जस्तै हामीले मिक्स गर्ने गर्छौँ इस्टर्न र वेस्टर्न म्युजिकहरूलाई चाहिँ। जस्तै गरी हामीले थुप्रै गीतहरूमा जस्तै हुक्कामै भयो भनौँ भने एक प्रकारको फ्युजन गर्छौँ, म्युजिक र मेलोडीको मिक्स फ्युजन टाइपको। त्यसै गरी बाजाहरूलाई पनि प्राथमिकता दिएर जस्तै अब ढिमे बाजा, मादल, मुर्सुङ्गा, सारङ्गी, यी सब बाजाहरूलाई पनि हामीले यता गिटार र ड्रमसँग मिक्स गरेर यसरी चाहिँ कामहरू गर्छौँ।
ओके ओके
मेलोडीको हिसाबमा र म्युजिकको हिसाबमा रक, पप अनि त्यसै गरी तपाईँको लोक, हाम्रो सबै कुराहरूलाई मिक्सअप भनौँ न।
ओके। तपाईँका श्रोताहरूले अहिलेसम्म कुन चाहिँ धेरै मन परायो जस्तो लाग्यो? त्यो फ्युजन नेपाली मोडर्न वेस्टर्न म्युजिकमा, म्युजिकल टुल्समा तपाईँले यो नेपाली बाजागाजा मिसाएको मन परायो कि कस्तो खालको नेपालीको पार्ट तपाईँको श्रोताहरूको टेस्ट लाग्यो?
हजुर। हजुर। हाम्रो श्रोताहरूको चाहिँ हामीले गरेको म्युजिकहरू जति पनि हामीले बजारमा निकाल्यौँ, सुरुवातका ती दिनहरू जब हाम्रो फर्स्ट एल्बम आएको थियो त्यो त्यति रुचिएन त्यो, किनभने त्यो एल्बमकोमा चाहिँ के प्रब्लम थियो एक्चुअली भन्नुपर्दा त्यो अलिकति मेटल बेसमा हामी गएको थियौँ, अलिकति रक, एकदमै प्योर रक खालको, मेटल हेभी रक खालको हिसाबले।
हेभी रक थियो।
अनि त्यो कुराले हामीले एउटा पाठ पनि, एउटा लेसन पनि पायौँ। र त्यसपछि हामीले हुक्का एल्बम गऱ्यौँ, जुन एल्बम एकदमै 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 बिग हिट भएको थियो भनौँ।
ओके, कति सालको कुरा हो यो?
त्यो एल्बमले त्यो चाहिँ 2001 तर कुरा।
ओके।
अनि त्यसपछिको हामीले गर्ने म्युजिक र हाम्रो शैलीहरू जति पनि हामीले बजारमा रिलिज गऱ्यौँ हाम्रो एल्बमहरू, त्यो सबै राम्रो भयो अहिलेसम्मकोमा। र हिट नम्बरहरूमा नाम लिनुपर्दा गीतहरू हुक्का मेरो, मौन तामाङ, कहाँ होला घर बार, मार्यो, छैन मैले तिम्रो चित्त दुखाएको, सुपारी दाना, यानी माया, यी सब गीतहरू थुप्रै गीतहरू छन्।
ओके, यो यानीमाया भनेको त निकै निकै पुरानो नेपाली सङ्गीत मानिन्छ, लय मानिन्छ, त्यसलाई कसरी ढाल्नुभयो? एकचोटि गुनगुनाइन सक्नुहुन्छ तपाईँको भाकामा?
यानी माया, यानी माया, तिम्रै हो कान्छी थापना, रुमाल रुमाल पार पोको बाँधन।
वाउ, त्यो अब अत्यन्त पुरानो यानी मायालाई तपाईँले चाहिँ नयाँ भाकामा यो मन पराइयो होइन त?
हजुर, एकदमै एकदमै हिट भयो यो गीत पनि।
अनि यो तपाईँको यो जुन समूहको बारेमा बताइदिनु न, त्यो समूहमा को को हुनुहुन्छ?
कर्मा चाहिँ अब हामी सुरुमा इस्टाब्लिस हुँदा हामी चारजना मात्रै थियौँ। अनि त्यसपछि पढाइको सिलसिलामा भनौँ, एब्रोड जाने सिलसिलामा चाहिँ हाम्रो ब्यान्ड मेम्बरहरू चाहिँ चेन्ज हुँदै गयो, रिसाइकल हुँदै गयो भनौँ। अहिले चाहिँ स्टिल अहिले चाहिँ हामी पाँचजना छौँ। दुईजना चाहिँ अहिले हामी यहीँ नै छौँ युएसमा।
को को हुनुहुन्छ पाँचजना?
म र पाँचजनामा ड्रम, हजुर म ड्रम के अरे, अनि त्यसै गरी अनिल साके ड्रममा, दिपक बेस गिटारमा, त्यसै गरी बासु गिटारमा, अनि प्रमोद अहिले हामीसँगै हुनुहुन्छ यहीँ युएसमै छ ऊ पनि गिटारमा।
तपाईँ भोकलिस्ट एउटा भयो। ओके। ओके, भने मतलब यो चारवटा एल्बममा तपाईँकै भोकल छ सबै, अरूको कसैको पनि छैन?
हजुर, छैन, किनभने
अनि त्यसमा फिमेल पनि नचाहिँदो रहेछ, फिमेल भोकल कि तपाईँले हायर गर्नुभएको छ कुनै?
होइन, हामीले अब हायर गरेर गर्ने गरेका छौँ एज अ गेस्टको रूपमा, एज अ गेस्ट भोकलिस्टको रूपमा यदि चाहिएको खण्डमा ब्याक भोकलको लागि चाहिँ युज गर्ने गरेका छौँ एल्बममा चाहिँ।
ओके ओके। चन्द्रप्रकाश शर्माजी, यहाँलाई युएस नेपाल अनलाइनमा स्वागत छ।
Thank you.
यहाँ चाहिँ यो मुनलाइट रेकर्ड्सको प्रमोटर हुनुहुन्छ र यहाँले भर्खरै न्युयोर्कमा नेपालका चर्चित कलाकारहरू, सङ्गीतकारहरू लिएर आउनु भएको छ। यो अहिलेको साङ्गीतिक यात्राको बारेमा बताइदिनुहोस् न, कहाँ कहाँ गर्दै हुनुहुन्छ, कहिले कहिले
हाम्रो सोफार भनौँ न मेजर दुईवटा सो मात्रै भइसक्यो बल्ल होइन।
कहाँ कहाँ भयो?
हाम्रो बस्टनमा पहिलो सो भयो अनि that was really great, सबै दर्शकहरू एकदमै खुसी हुनुभयो।
ओके।
अनि नेक्स्ट सो हाम्रो लास्ट विक भएको थियो सिकागोमा, त्यो पनि हिस्टोरिकल इभेन्ट भयो भनेर भनिराख्नुपर्छ सबैले नै। अनि अब हाम्रो थर्ड हुन लागेको चाहिँ न्युयोर्कमा भइरहेछ, न्युयोर्कमा 29 अप्रिलमा हुँदैछ।
कहिले हुँदैछ?
अब शुक्रबारको दिन मैले पारेको, किनभने हाम्रो ढाका क्लब हजुर 37th एभेन्यूमा, त्यो चाहिँ सबैलाई नै पाइपर्ने ठाउँ पनि भयो, जसले गर्दाखेरि अनि टाइमिङ पनि हामीले अरू अरूको प्रोग्राम चाहिँ 7 बजे 8 बजे सुरु हुन्छ, हामीले चाहिँ 9 बजे गरेको कारण चाहिँ मैले चाहिँ भनौँ न धेरैसँग बुझ्दाखेरि उहाँहरू कसैको अब त्यो दिन काम छ अरे, कसैको के छ अरे, कसरी आउने भन्दाखेरि ल ठिकै छ नि त, 9 बजे सबै काम पनि सक्ने भयो होइन।
ओके, कुन ठाउँमा हुँदैछ? ढाका क्लबमा। ओके ओके ओके।
एटलिस्ट अब बल्ल बल्ल एउटा सो गरेको छ न्युयोर्कमा भनेपछि त आउन खोज्न चाहनेहरू त आउन पाउनु पऱ्यो नि त। त्यही भएर त्यो टाइमिङ पनि हामीले टाइमलाई मध्यनजर राखेर 9 बजे स्टार्ट गरेर भनौँ त बिहान 3 बजेसम्म गरौँ भनेर, भनौँ त अलिक कम सुतौँला त्यो दिन, तर प्रोग्राम त हेरौँ न भन्ने खालको हिसाबले हामीले त्यो गर्दैछौँ।
ओके ओके। भनेपछि यो प्रोग्राम चाहिँ निकै निकै राम्रोसँग तयारी गर्दै हुनुहुन्छ। के फ्लेभर पस्किँदै हुनुहुन्छ त्यो 9 बजीदेखि 3 बजीसम्मको?
यसमा चाहिँ अब साँच्चै भनेपछि हाम्रो यो टिम जुन नेपालबाट आएको मात्रै टिमलाई नभएर मैले भनौँ न यहाँको लोकल आर्टिस्टहरूलाई पनि मैले प्रमोट गर्दैछु होइन। अब हाम्रो यङ क्राउड नृत्य पनि हुन्छ एउटा, त्यो चाहिँ एकदमै सेक्रेट छ अहिले होइन।
नृत्य पनि हुन्छ?
त्यो चाहिँ हामीले मिड नाइट एउटा ट्रान्जिसनल जस्तो पिरियडलाई मतलब भनौँ न जस्ट 12 बजे मिड नाइटलाई चाहिँ हामीले चाहिँ एउटा नृत्य दिएर होइन, त्यो भनौँ न फ्राइडे र स्याटरडेको जुन एउटा हुन्छ नि ट्रान्जिसन पिरियड, त्यसलाई चाहिँ हामीले त्यो मेन्टेन गर्ने एउटा मेरो एउटा सोच विचार भइरहेछ होइन।
ओके। ओके।
त्यहाँ चाहिँ एउटा डान्स गराउने, त्यो एउटा नेपाली प्योर कल्चरल डान्स खालको समथिङ त्यस्तो खालको के हुन्छ त्यहाँ।
ओके।
अनि त्योभन्दा बाहेक चाहिँ हाम्रो लोकल आर्टिस्ट दुईजना, हाम्रो विश्वराज चौलाकाई र सहदेव बानियाजी, वेस्ट बस्नुहुन्छ उहाँहरू, उहाँको न्युयोर्कको लोकल आर्टिस्ट हो, उहाँहरू पनि आउँदै हुनुहुन्छ होइन।
ओके। ओके।
प्लस हाम्रो यहाँको लोकल ब्यान्ड नर्मल एकाडेमी एकदमै पपुलर ब्यान्ड रहेछ।
ओके।
मलाई अब यति म म्युजिकमा लागिरहेको छु, मलाई सुद्धा खास थाहा थिएन यो बारेमा होइन। अनि अहिले अलिकति यहाँ रिसर्च गर्दाखेरि थाहा पाउनुमा यो कुरा गर्दा उहाँहरूलाई पनि इन्भल्भ गरिरहेको छु।
Okay.
Hopefully it's gonna be really great show.
Okay. अनि यो न्युयोर्क पछि तपाईँले कहाँ कार्यक्रम गर्दै हुनुहुन्छ?
New York पछि कस्तो भइरहेको छ भने अब हाम्रो अलिकति टाइमहरू लेट पनि भइरहेको हुनाले होइन, हाम्रो सर्टेन कलाकारहरू चाहिँ हामीसँग बिछोड हुँदै हुनुहुन्छ। भनौँ न हामी भिसा होइन, भिसा त हामीले एक्सटेन्ड गऱ्यौँ, उहाँहरू चाहिँ फर्किन लाग्दै हुनुहुन्छ दुई चारजना चाहिँ, किनभने उहाँहरूको पनि अरू पनि कमिटमेन्टहरू भइसकेको हुनाले नेपालमा हजुर।
भिसा सिद्धिन लाग्यो? ओके। नेपालमा?
अनि किनभने अमेरिकामा पनि अब त्यस्तो हामीले जुन एउटा होप गरेको हुन्छ त्यो हुँदैन। अनि उहाँहरूको फेरि यहाँभन्दा साँच्चै नै भन्दाखेरि कलाकारलाई अब मान्छेले कुन कुन नजरले हेर्छ होइन, तर साँच्चै नै अब रिसर्च गरेर हेर्ने हो भने चाहिँ कलाकारले चाहिँ नेपालमै राम्रो गरिरहेको छ अमेरिका आएर विदेश आएर भन्दा कि एउटा विदेशमा त उहाँहरू एउटा प्रमोट मात्रै गर्न आउने, आफ्नो मार्केटिङ गर्न मात्रै आउने हो, तर मेन कमाउने भनेको आफ्नो देशमा हो, जसले गर्दाखेरि उहाँहरू कतिजना फर्किँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो टिम अलिक सानो हुँदै जान्छ बिस्तारै होइन। र हाम्रो फ्युचरमा अझै डालासतिर भयो, अनि लस एन्जलसतिर भयो, डेनभरतिर भयो, प्रोग्राम चाहिँ अगाडि बढिरहेछ, तर हाम्रो टिम जुन अहिले ठुलो छ अलिक सानो हुँदै आउँछ बिस्तारै।
ओके।
हजुर,
अनि यो प्रोग्राम न्युयोर्कको प्रोग्राम लाइभ ब्यान्ड म्युजिक नै हुने हो कि?
टोटली लाइभ, टोटली लाइभ हुन्छ हजुर, हजुर ट्र्याकमा होइन।
ओके, टोटली लाइभमा, ट्र्याकमा गाउने होइन?
अनि बाई the way मैले बस्टनबाट एकजना हाम्रो पिसन खड्की उहाँ पनि आउँदै हुनुहुन्छ, उहाँ is a great singer होइन, उहाँ चाहिँ कभर सङ्ग्सहरू गाउनुहुन्छ, इङ्ग्लिस नम्बर्सहरू।
ओके। ओके।
र योपालिको प्रोग्राम चाहिँ कस्तो हुन्छ भने भेराइटिज हुन्छ होइन। अनि साँच्चै नै जो आउँछ नि उहाँहरूले त एकदम, उहाँहरू एकदम खुसी हुनुहुन्छ, तर नआउनेहरूले चाहिँ साँच्चै नै मिस गर्नुहुन्छ।
Okay okay. अनि यो मुनलाइट ट्राभल्स यो रेकर्ड्सले यसअघि पनि विभिन्न समयमा कलाकारहरूको टोली लिएर यो सांस्कृतिक कार्यक्रम गर्दै आएको छ।
हजुर हजुर,
यो मुनलाइट रेकर्ड्सको हिस्ट्री बताइदिनु, कहिलेदेखि तपाईँले यो सुरु गर्नुभयो अनि यहाँ अमेरिकामा कलाकारहरूको यात्रा गराउने क्रम कहिलेदेखि सुरु गर्नु, कतिवटा कार्यक्रम गराउनु भयो योभन्दा अगाडि?
एक्चुली मुनलाइट भनेको चाहिँ एउटा चन्द्र प्रकाश भनेको नै मुनलाइट हो होइन। अनि म चाहिँ एक्चुली इन्डियामा पढेको हो होइन। म 14 वर्षको उमेरबाट नै यो मुनलाइट भन्ने एउटा नामलाई मैले ट्रेडमार्क एउटा बनाएर होइन, त्यहीँबाट मैले यो काम सुरु गरेँ हो।
ओके। ओके।
त्यतिखेर चाहिँ अब मुनलाइट रेकर्ड्स चाहिँ थिएन होइन, त्यो मुनलाइट कर्पोरेसन भन्ने अर्कै खालको नाम थियो भने होइन। अनि फेरि नेपालमा आएर मुनलाइट ट्रेड एन्ड कन्सर्न भनेर खोलेँ, फेरि मुनलाइट रेकर्ड्स बनाएँ, अनि यहाँ आएर फेरि मुनलाइट रेकर्ड्स कर्पोरेसन भनेर बनाएँ।
ओके।
नामहरू चाहिँ चेन्ज हुँदै हुँदै आयो, तर मुनलाइट चाहिँ रह्यो।
तिन ठाउँमा दर्ता छ।
हजुर, यो इन्डियामा म सानैबाट होइन, म टिनेज हुँदाखेरि नै सुरु गरेँ हो होइन। अनि नेपालमा आएर गरेँ, फेरि यहाँ आएर गरिरहेको छु। अनि यो कस्तो छ भने प्रोग्राम मैले नेपाली मात्रै होइन, मैले इन्डियन कलाकारहरूसँग पनि काम गरिरहेको छु होइन। अब भनौँ न हामीले ठुलो सो भन्दाखेरि इन्डियन आइडलको सो पनि गऱ्यौँ हामीले।
प्रशान्त तामाङलाई तपाईँको मुनलाइटले ल्यायो हो?
हजुर, मुनलाइटले नै गरे हो होइन।
ओके, न्युयोर्कमा थियो होइन?
हजुर हजुर, न्युयोर्कमा थियो, बस्टनमा थियो, अटलान्टामा थियो, वासिङटन डिसीमा थियो, चारवटा सो गऱ्यौँ हामीले।
ओके ओके। त्यसबाहेक यो नेपालीहरूको अमेरिकामा नेपाली कलाकार सो कतिचोटि गर्नुभयो?
अब धेरैचोटि मैले चाहिँ कस्तो भने म पर्सनली मैले चाहिँ के गर्छु भने एउटा सबै कुरा म आफै गर्ने हो भन्ने खालकोमा चाहिँ म चाहिँ विश्वास गर्दिनँ कि। मैले एउटा सर्टेन एउटा पार्ट गरेर अरूलाई जिम्मा दिने खालको होइन। जस्तो मैले आर्टिस्टहरूलाई यहाँ ल्याइदिने अनि यहाँबाट फेरि सर्टेन अरू अरू आर्ट मतलब भनौँ न अर्गनाइजरहरूलाई दिएर उहाँहरूले मार्केटिङ गरेर उहाँहरूले चाहिँ भनौँ न हामीले चाहिँ इन्टरनेसनल लेभलमा मार्केटिङ गर्ने होइन, अनि उहाँहरूले चाहिँ कन्सर्ट अर्गनाइज गरेर प्रोग्राम गर्ने कुरा थियो। जसले गर्दाखेरि पहिला पहिला त्यति साह्रो म आउँदिनँ, फ्रन्टमा आउँदैन थिएँ म होइन, आर्टिस्ट चाहिँ म लिएर आउँथेँ अनि अरूले प्रोग्राम गरिराख्नुहुन्थ्यो कि। जस्तो पहिला भनौँ न, पहिला हाम्रो तितो सतीको टिमहरू पनि मैले लिएर आएको होइन, त्योभन्दा पहिला अर्को टिमहरू आएको छ भनौँ न, धेरै टिमहरू आएको छ यहाँ। अनि तर कस्तो हुन्छ भने मैले चाहिँ अरूलाई फेरि प्रोग्राम गर्नुहोस् भनेर मैले चाहिँ भनौँ न एउटा बल्क लमसम रेटमा दिइदिन्थेँ कि उहाँहरूलाई।
Okay
तर योपालि कस्तो भयो भने फेरि सर्टेन ठाउँमा चाहिँ अब मैले त्यसरी बिक्री पनि गरेँ प्रोग्रामलाई।
okay
अनि त न्युयोर्कमा चाहिँ योपालि आफै मुनलाइटले नै किन नगर्ने भनेर, अब आफ्नो लोकल एरिया पनि भयो, आफू न्युयोर्कवासी हुनाले अनि आफैले गरेर हामीले।
okay okay okay. तपाईँले त तपाईँको मुनलाइट रेकर्ड्सको तर्फबाट धेरै कलाकारहरू अमेरिका आयो भन्ने सुनिन्छ, कति आयो र कतिजनाले ग्रिन कार्ड पायो त? किनभने अमेरिकामा स्पेसल क्याटेगोरी अन्तर्गत कलाकारहरूले यहाँको पर्मानेन्ट रेजिडेन्सी पाउने सम्भावना हुन्छ।
हजुर, तर अब स्ट्याटिस्टिकल फिगरै मैले भन्न एक्ज्याक्ट त भन्न सक्दिनँ, मलाई थाहा पनि थिएन कि यो क्वेसन सोध्दै हुनुहुन्छ भनेर होइन, सोच्नै पर्छ किन साँच्चै भन्दा धेरैले नै ग्रिन कार्ड पनि लिनुपर्छ।
केही रेकर्ड छ?
तर यो कस्तो भने अब मैले ग्रिन कार्ड ल्याएर ग्रिन कार्ड पाउनुभएको पनि भन्न चाहिँ मिल्दैन मैले होइन, म एउटा माध्यम हो, होइन यो माध्यम हो, म एउटा माध्यम हो।
तपाईँले पैसा ल्याएको त होइन नि त?
तर अनि कस्तो भने अब म आज युनाइटेड स्टेट्समा बस्छु भने म पनि त सायद भनौँ न मेरो भिजाभन्दा 2 दिन बढ्ता बसेर नै मैले त अपर्च्युनिटी लिएँ होला नि होइन। त्यो सबैले आफूले आफूले एउटा पाउने अपर्च्युनिटी हो होइन, तर लिगल्ली त्यो कुरालाई आफूले हामीले लिन सक्नु पऱ्यो होइन। त्यो हिसाबले अब भनौँ न सर्टेन अब आर्टिस्टहरूले यहाँ आउनुभयो, आएर कसैले अब भनौँ न मेरो मसँग कन्सल्ट गरेरै गर्नुभयो होला, कसैले कन्सल्ट नगरेर गर्नुभयो, लुकीछिपी पनि गर्नुभयो होला होइन। तर धेरै मान्छेहरू भनौँ न धेरै आर्टिस्टहरूले ग्रिन कार्ड लिएर बस्नुपर्छ, त्यसमा मेरो पनि योगदान देखिन्छ, नदेखिने होइन होइन। तर त्यसमा कसैले पनि मलाई भन्न सक्नुहुन्न कि चन्द्र प्रकाशले ल हामीसँग यति रुपियाँ लिएर यसरी हामीलाई ग्रिन कार्ड दिएको भन्ने कुरा चाहिँ त्यस्तो चाहिँ छैन। त्यो चाहिँ मैले एउटा त्यसमा हार्टली नै एउटा हेल्प गरेर होइन, मैले उहाँहरूलाई सपोर्ट गरेर नै ग्रिन कार्ड पाए पनि पाउनुपर्छ कि उहाँहरूले।
ओके ओके। तर यो मुनलाइट रेकर्ड्सले जुन म्युजिकल टुर, वर्ल्ड टुर लिएर हिँड्छ, त्यो त तपाईँ व्यापारी पनि भयो नि त, व्यापार व्यवसाय पनि हो, त्यसमा त केही प्रफिट हुनुपर्छ नेक्स्ट सो गर्नको निम्ति।
हजुर, एक्ज्याक्टली हो, हो एक्ज्याक्टली हो,
तपाईँको यो साङ्गीतिक यात्रा चाहिँ सफल छ होइन त आर्थिक रूपमा पनि?
सफल छ, डेफिनेटली सफल छ। किनभने अब भनौँ न न्युयोर्कमा हामी सो गर्दैछौँ, 500जनाले टिकट बिक्री गर्दाखेरि पनि अब यसै हिसाब गरौँ न 25 रुपियाँको हिसाबले पनि 12,500 आउँदैछ हामीलाई डलर। अब स्पोन्सर गर्ने हाम्रो 20-30जना भयो भने अब एक एक हजारको दरले 500-500को दरले आयो भने पनि 25-30 हजार डलर त्यहाँबाट स्पोन्सरबाट आउँदैछ भने हामीलाई 30-40 हजार रुपियाँ यसै आउँदैछ नि। अनि हामीले किन पैसा अरूबाट खोज्नु पर्यो भनौँ न, जरुरी छैन नि।
तर मैले सुनेको त्यो इन्डियन आइडलको प्रोग्राम चाहिँ टेक्निकल के कारणले गर्दाखेरि घाटामा गयो भन्ने सुनेको थिएँ, के हो त्यो विषयमा बताइदिनु।
हजुर, त्यो चाहिँ प्रब्लम कस्तो नि, हाम्रो एक्सपेक्टेसन्स अलिकति ठुलो थियो त्यतिखेर। अब जस्तो मान्छेको एउटा हुन्छ नि $70,000, 70,000 $70,000 हलको भाडा भन्नाले हलको टोटल कस्ट, त्यहाँदेखि त्यहाँ लेबर सबै युनियन लेबर युज गर्नुपर्ने होइन, उनीहरूकै मान्छेले काम गर्नुपर्ने त्यहाँभित्र।
त्यसको हलको कति भाडा थियो त्यो ज्याकेट हलको भाडा मात्रै? अँ अँ अँ
अनि हाम्रो चाहिँ ओभर टाइम पनि भयो, फेरि बिहानदेखिबाट रातिसम्म प्रोग्राम भयो। अनि फेरि वान भनौँ न जसलाई $30 दिनुपर्ने 45 दिनुपर्ने कि उनीहरूलाई कति बजी सर्टेन बजेपछि चाहिँ त्यस्तो खालको हुनाले
ओभर टाइम पे गर्नु। हो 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 हो। टोटल कति खर्च भयो अनि कति उठ्यो त?
हाम्रो 1.5, 150,000 भनौँ न, त्यति थाउजन्ड खर्च भयो होइन।
अँ,
टोटल हाम्रो त्यति खर्च भयो थियो। अनि हाम्रो 75-80 थाउजन्ड जस्तो उठ्यो खालि।
भनेपछि त्यो त टोटली घाटा हो नि।
टोटल ठुलो घाटा भयो, एकदम ठुलो, that was really big loss.
okay Okay.
तर बिजनेसमा यही हो, कहिले लस कहिले प्रफिट, त्यही त हो नि।
तर तपाईँको जो मुन रेकर्ड्सले अहिलेसम्म जुन वर्ल्ड म्युजिक टुर जुन गर्छ त्यसमा राम्रो नै छ रेस्पोन्स होइन सङ्गीत?
राम्रो राम्रो छ। कुनै एउटामा हाम्रो लस भयो भनेर अरूमा पनि हामीले नगर्ने पनि हुँदैन नि, त्यो अरूबाट मेकअप भइरहेको हुन्छ होइन।
Okay okay.
अनि त्यही हो बिजनेस भनेको, त्यही हो, कुनैमा घाटा कुनैमा प्रफिट, त्यस्तै त हो नि, त्यसरी चल्छ।
यसबाहेक तपाईँको यो मुनलाइट रेकर्ड्सको के के प्रडक्सन तपाईँले गर्नुहुन्छ, के के इभेन्ट गर्नुहुन्छ
अब नेपालमा चाहिँ मैले भनौँ न, मैले एक्ज्याक्टली भन्नुपर्दाखेरि सो गर्नुभन्दा पनि मैले धेरै आर्टिस्टहरूलाई मैले प्रमोट गरेर एल्बमहरू निकाल्ने कामहरू गर्थेँ, मार्केटिङ गर्थेँ हजुर।
नेपालमा? ओके, कुन कुन आर्टिस्टलाई के के एल्बम निकाल्नुभयो?
अनि अब साँच्चै भन्ने भए चाहिँ त्यो बेलामा चाहिँ कुन आर्टिस्टको चाहिँ मैले साह्रो कि भनौँ न 3 वर्षको अन्तरालमा मैले 200 99देखि 2003सम्म, 99को अक्टोबरमा मैले स्टार्ट गरेँ होइन, 2003को मेको 3 तारिक म यहाँ अमेरिका ल्यान्ड गरेँ हो।
कति सालदेखि कति साल? अँ अँ अँ
त्यो 3 सालको अन्तरालमा मैले 217 एल्बम्स रिलिज गरेको थिएँ मैले नेपालमा, सबै गरेर हजुर।
नेपालको पप लोक सबै।
अनि त्यति 217 एल्बम्स गर्दाखेरि त्यसमा हजुर 217वटा, त्यसमा कसको चाहिँ परेन भन्नुपर्ने खालको त्यस्तो केस थियो त्यो बेलामा चाहिँ।
हो my 17 होइन? अँ अँ ओके।
तर त्यसको पछि जुन आर्टिस्टहरू आउनुभयो होइन, अनि अब अनफर्चुनेटली म यतातिर भएँ, मेरो भाइहरूले चलाउँदै थिए तर त्यति साह्रो राम्रो गर्न सकेनन् होइन।
त्यो चाहिँ म्युजिक कलेक्सनहरू होइन त पहिलाको कि
कलेक्सन भन्नाले यस्तो हुन्छ, सोलो एल्बम पनि गरेँ मैले, कलेक्सनहरू पनि गरेँ होइन। मैले चाहिँ साँच्चै भन्दाखेरि म्युजिक सिनारी चेन्ज गरिदिएँ अब मैले, यो चाहिँ मैले गौरवसँगै भन्न सक्छु मैले हजुर।
नेपालमा
किनभने पहिला नेपालमा त्यति साह्रो त्यो क्वालिटी भन्ने कन्सर्न नै थिएन कसैलाई पनि।
मार्केटिङ पनि थिएन होला।
त्यो अनि सानो थियो मार्केट एकदम नेपालको। मैले नै एउटा वाइड बनाइदिएँ मार्केट, मैले ओरिजिनल क्यासेट सिडिजलाई इन्टरनेसनल मार्केट सुरु गराइदिएँ। दार्जिलिङमा यति नेपाली छ, खालि डिमापुर जस्तो ठाउँमा 3 लाख नेपाली बस्छ इन्डियामा, त्यो ठाउँमा मैले ओरिजिनल क्यासेट पुऱ्याइदिएँ मैले।
वाउ। अँ अँ त्यहाँ पनि तपाईँले पुऱ्याउनु भयो। अँ
भनेपछि नवीन भट्टराईको मार्केट 1 लाखको थियो भने मैले 5 लाख डलर उसलाई, 5 लाख रुपियाँ उसलाई दिएँ मैले। 5 लाख रुपियाँ उसले पाउँदा 4 लाख एक्स्ट्रा पाउँदा त कति ठुलो कमाइ भयो होला उनलाई होइन।
ओके। हो हो, त्यो स्कोपै होराइजनै धेरै हो,
त्यस्तै गरेर 5 टाइम्स बढी भयो नि त। त्यो चाहिँ मैले मेरो पकेटको पैसा दिएको होइन कि मैले, त्यो चाहिँ मैले नै त्यो चाहिँ सिडी क्यासेट बेचेर त्यो पैसा मैले उहाँहरूले पाउन पर्ने उहाँहरूलाई वर्थ थियो कि मैले पे गर्नलाई।
होइन होइन, you created the scope. हो।
त्यो 5 लाख पनि उहाँलाई कमी नै भइरहेको थियो साँच्चै भन्दाखेरि, त्यति राम्रो मार्केट थियो
अँ अब अहिले अमेरिकामा आएका सबै कलाकारहरूको एउटै कम्प्लेन छ कि यो पाइरेसीले गर्दाखेरि त्यो भयो भनेर।
हजुर। अहिले हो
तपाईँको एउटा डिस्ट्रिब्युटर प्रड्युसरको हिसाबले के हो त्यो रोग खास, त्यो जुन जुन मार्केटलाई डाउन गराउनु के भइरहेछ?
त्यो कस्तो भने एउटा यस्तो हो कि जस्तो मान्छेलाई मेहनत गरेर खान जसलाई इच्छा छैन नि, जसले चोरी गर्ने एउटा बानी हुन्छ, त्यो मान्छे जिन्दगीमा चोरी राख्छ त्यसले।
अँ
त्यो कस्तो भने त्यो एउटा चोरी गर्न नै हो हेर्नु है। अब हामीले कति गऱ्यौँ होइन, अब हामीले हामीलाई कलाकारले पनि सपोर्ट गर्नुभएको थियो, हामीलाई ठाउँ ठाउँमा गएर हामीले भनौँ न हामीले उहाँलाई समात्यौँ, पुलिसहरूको सहयोग लियौँ, हामीले मिडियाको सहयोग लियौँ।
अँ
तर त्यो जतिखेर हामी गएर समात्यौँ त्यतिखेर बन्द भयो, फेरि 2 महिनापछि फेरि सुरु गर्नुभयो उहाँले। किनभने एउटा ओरिजिनल सिडीको रेट 300 रुपियाँ पर्थ्यो भने डुप्लिकेट पाउँदा त उहाँलाई 50 रुपियाँ भन्थ्यो नि त, 250 त एक्स्ट्रा प्रफिट गर्न पाउनुभयो उहाँले।
अँ अँ
त्यो सोच आयो कि उहाँकोमा।
अँ अँ अँ
जस्तो अमेरिकामा चाहिँ कस्तो छ भने एउटा कपिराइट भन्ने सिस्टम जन्मेदेखिबाट डेभलप भएर आयो नि, जो जन्मे उसलाई थाहा भइसक्यो कि यस्तो गर्न गलत हो भनेर होइन। कसैले सानो कपी गरे पनि त्यो लार्ज स्केलमा कसैले पनि गर्दैन होइन।
तर यहाँ त्यो यो कपिराइटको रुल्स एकदमै राम्रो भएको भएर एउटा टेक्ससको एकजना महिलाले आफ्नो छोरीको बच्चा बच्चीको लागि चारवटा गीत डाउनलोड गरेर अनि सेयर गरेको थियो।
हजुर
अनि उसलाई अहिले कति $28,000 कति जरिमाना दिनुपर्छ भनेको थियो। यो त कानुन कडा भएको भएर यहाँ चाहिँ फेरि त्यो म्युजिकको जुन पाइरेसीलाई स्टप भएर म्युजिक प्रड्युसरहरूले चाहिँ त गायकहरूले सङ्गीतकारहरूले चाहिँ त्यो पैसा चाहिँ कमाउने स्थिति फेरि रिभाइभ भएको छ।
एक्ज्याक्टली हजुर।
नेपालमा त्यो गर्नुको निम्ति अब के गर्नु पर्ला नेपालमा?
अब मलाई लाग्छ किनभने हामीले समयअनुसारले हाम्रो आफ्नो मार्केटिङ स्ट्राटेजी चेन्ज गर्नुपर्छ हेर्नुहोस् होइन। जस्तो अहिले अब कुनै आर्टिस्टले पनि सोच्नुहुन्न कि मैले एल्बम बनाएर सिडी बेचेर मैले पैसा कमाउँछु भन्ने चाहिँ छैन अहिले।
त्यो त जमाना गइसक्यो।
तर गाउन छोडेर पनि भएन, फेरि आफूले राम्रो गीत निकाल्ने, तर कुन हिसाबले हामीले श्रोतामा पुऱ्याउने त अर्को माध्यम सोचेर भनौँ न आइट्युन्सको थ्रुबाट गर्ने हो कि हामीले डाउनलोड गर्दा आफ्नै वेबसाइट बनाएर त्यहाँबाट हरेक डाउनलोडको 99 सेन्ट्स वा सर्टेन एउटा रेट राख्ने हो कि, र आफूलाई प्रमोट गरेर आफूले इन्टरनेसनल यसरी नै कन्सर्ट गर्दै पैसा कमाउनु that's important क्या अहिले चाहिँ। अब कन्सर्टलाई त कपी पनि गर्ने कुरा आएन, मान्छेले लाइभ कन्सर्ट हेर्नको लागि त त्यो फ्लेभर त भिडियोमा देख्न पाउँदैन नि कतै।
पाउँदैन पाउँदैन।
That's the main thing कि अहिले चाहिँ मान्छेले कन्सर्टबाटै कमाउने हो।
ओके ओके।
भनौँ न कन्सर्टमा मर्चेन्डाइजहरू बेच्ने, टी सर्ट बनाएर बेच्ने हो कि एउटा आफूले होइन भनौँ न एउटा आफ्नो एउटा पेन बनाएर आफ्नो अटोग्राफको एउटा डायरी बनाउने हो कि, आफू कलाकार यति इम्पोर्टेन्ट हुनु पऱ्यो कि त्यो कलाकारप्रति मान्छे एकदमै मतलब झुकोस् कि उसलाई छुन खोजोस्, उसलाई ऊप्रति यति जस्तो प्रशान्त तामाङ आउँदै उसँग फोटो खिच्नलाई कति पागल भइरहेको थियो मान्छेहरू।
अँ अँ अँ
त्यसको लागि फेरि कस्तो चाहिन्छ भने त्यो कलाकारलाई कसैले सपोर्ट गर्ने एउटा प्रमोटर पनि चाहिन्छ कि उसलाई प्रिजर्भ गराएर राख्नु सक्नु पऱ्यो, उसलाई त्यो प्लेटफर्ममा दिलाउनु पनि एउटा कोही मान्छे चाहियो नि त। त्यसले गर्दाखेरि त्यति इजी पनि छैन, म यस्तो बन्छु भन्न चाहिँ मिल्दैन बिचरा होइन, समबडी should be there, त्यो कुरा हो।
ओके।
त्यही भएर अब एक्लै होइन म मात्रै लागेर पनि हुन सक्दैन, त्यसको लागि धेरै सपोर्टहरू चाहिन्छ।
अँ अँ
तर बिस्तारै हाम्रो नेपाली भनौँ न उसमा पनि कम्युनिटीमा पनि यस्तो कुराहरू बढ्दै आइरहेछ होइन।
अँ अँ
अब बिस्तारै कोही न कोही निस्किँदैछन् कि अब राम्रो हुँदै आइरहेछ।
ओके। अँ अनि यो अमेरिकामा 2 लाख नेपालीहरू छन् भनिन्छ, तपाईँहरू केही पर्सेन्ट नेपालीहरूमा पुग्नुभयो म्युजिक टुर लिएर। अमेरिकामा रहेका नेपालीहरूको यो सङ्गीतप्रतिको सोख चाहिँ चाह कस्तो लाग्यो तपाईँलाई अनुभव?
मलाई त हेर्नुहोस् अमेरिकाको भनौँ जहाँ पनि होइन सङ्गीतलाई कहिले पनि कसैले हेला गरेको छैन आजसम्म। अझ स्पेसली अमेरिका आइसकेपछि त झन् हेला नगर्दो रहेछ, झन् बढी एउटा माया बढ्दो रहेछ। जस्तो भनौँ न म नेपालमा वा इन्डियामा मैले आमा बाबासँग बस्दाखेरि मलाई त्यति क्लोज हुँदाखेरि आमा बाबाको इम्पोर्टेन्स माया गरिन्थ्यो, तर जुन हुन्छ नि यहाँ आइसकेपछि चाहिँ झन् त्योप्रति एक्स्ट्रा माया कि ओहो मतलब हुन्छ नि अब आर्टिस्टलाई हेर्दाखेरि झन् झन् क्लोजली उहाँलाई भेट्न खोज्ने होइन, उहाँ नेपालमा जुन हुन्छ त्योभन्दा चाहिँ बढ्ता हुँदो रहेछ यहाँ होइन। अनि जसले गर्दा मैले अनि यहाँ अर्को के पनि देखेँ भने योपालि फेरि 2011 हाम्रो यो टुरिज्म इयर भएको पनि भएर होला मान्छेको एउटा एक प्रकारको कि त्यो गर्न त केही गरिरहेको छैन कसैले पनि, तर अहिले त टुरिज्म इयर हो नि भन्ने खालको हिसाबले पनि मान्छेलाई अर्कै खालको एउटा हौसला के खुसी मनमा एक प्रकारको चार्म एक्स्ट्रा आइरहेको छ अहिले होइन। अनि प्रोग्राममा पनि आउन खोज्ने जस्तो होइन, हामी पनि जाउँ न यसो नेपालको लागि के भइरहेको छ कि हेरौँ, के गर्नु सकिन्छ कि, सबैको मतलब नेपालीहरूको भावना एउटा नेपाल र नेपालीप्रति केही गरौँ भन्ने चाहिँ देखिरहेको छु, इच्छा जागेको चाहिँ यो सङ्गीतलाई मात्रै नभएर आर्ट कल्चर सबै कन्ट्रीप्रति होइन, as a Nepali as a Nepal सबै नै एकदमै मतलब केही गरौँ न भन्ने चाहिँ छ अहिले सबैको मनमा, त्यो चाहिँ मैले फिल गरेँ भनौँ न।
एउटा यो तपाईँको रेकर्ड सम्बन्धी रिलेटेड कुरा, तपाईँले भन्नुभयो कि नेपालमा धेरै म्युजिक एल्बमहरू निकाल्नुभयो, तर अहिले पाइरेसीको कारणले गर्दा गायकहरूलाई, सङ्गीतकारहरूलाई त्यो रोयल्टी पाउन गाह्रो भइरहेछ, किनभने त्यो पाइरेसीको एन्टी पाइरेसी लजहरू राम्रो बनाएको छैन, त्यो कारणले पनि हुनसक्छ।
हजुर।
तर तपाईँको रेकर्ड्स यहाँ अमेरिकामा दर्ता भइसकेको कारणले गर्दाखेरि यो इन्टरनेसनल नेपाली अडियन्सलाई उनीहरूकोलाई चाहिने जुन खुराक छ नि, सङ्गीतको खुराक अनि नेपाली सबै कुराहरू चाहिँ दिनको निम्ति निकै नेपालका टेलिभिजनहरूले पनि यहाँ अमेरिकामा अथवा युरोपमा प्रोग्रामहरू चाहिँ लोकल प्रोग्राम प्रड्युस गर्ने भनेको छ। त्यसले फेरि रिभाइभ गर्ला कि के गर्ला? तपाईँको एज अ एउटा प्रमोटरको हिसाबले, म्युजिक प्रमोटरको हिसाबले चाहिँ कस्तो खालको फ्युचर देख्नुहुन्छ?
अब रेडियो टेलिभिजनहरू भनौँ न अरू मिडियाहरूले सपोर्ट गरेर यो म्युजिकलाई केही नगर्ला भन्न त सकिन्न, केही न केही मात्रामा त हामीलाई हुन्छ हेर्नुहोस्। तर यो म्युजिकलाई नै हामीले भन्ने हो भने चाहिँ यसको लागि छुट्टै एउटा कस्तो चाहिन्छ भने एउटा युनिटी भन्नुपर्छ। सबभन्दा पहिला त जति पनि कलाकारहरू छ नि, यो कलाकारहरू एउटा युनिटी बनेर हामीले चाहिँ यो निर्णय लियौँ र आजदेखिबाट हामीले भनौँ न एफएमलाई गीत गाउनु बन्द गर्नुपर्छ सबभन्दा पहिला चाहिँ। अहिले हेर्नुहोस् नेपालमा 115 कि 150वटा एफएमहरू छ अहिले। यदि अहिले हरेक एफएममा भनौँ न एकजनाको गीत केही नभए पनि 5वटा गीत बज्छ दिनमा, भनेपछि 115वटा रोयल्टी कति पाउँछ र पाए पनि कसैले दियो भने पनि कति सर्टेन कति पैसा दिएछ होला होइन।
रोयल्टी पाउँछ पाउँदैन?
तर सोच्नु होला 1 रुपियाँ मात्रै दियो भने पनि 100वटा एफएमले 5वटा गीत बज्यो भने 500 रुपियाँ, दिनको 500 भने महिनामा 15,000 रुपियाँ एफएमबाट आयो कि आएन? हो त्यो कुरा गर्नलाई त उहाँहरूको एउटा युनिटी चाहियो कि अहिले एकदमै इजी छ अहिले, त्यो गर्न सकिन्छ।
त्यो भोइस चाहिँ
उहाँहरू चाहनुभयो भने नेपाली आर्टिस्टहरू एक हुने बित्तिकै पैसा यति कमाइ हुन्छ उहाँहरूको, मतलब यो चाहिँ मतलब उहाँहरू आफै दङ्ग पर्नुहुन्छ यो पैसा कहाँबाट आइरहेछ भन्ने खालको कि हामी पनि इन्टरनेसनल स्तरको हामी पनि रहेछौँ भनेर फिल गर्नुहुन्छ, तर उहाँहरूमै कमी छ कि अहिले। त्यही भएर आर्टिस्टहरू एकता हुनु जरुरी छ। अरू बरू कसैले हेल्प गर्नै पर्दैन, आर्टिस्टहरू एकता भएर गीत अब हाम्रो गीत हामीसँग मात्रै छ। आज जति तपाईँले बजाउनु भयो, जति निकाल्नु भयो निकाल्नु भयो, जति जे गर्नुभयो मिसयुज गर्नुभयो होइन, तर आज उपरान्त पाउनु न भनेर बन्द गऱ्यो भने अनि अब आजबाट चाहिँ यो कन्डिसनमा चाहिँ पाउनुहुन्छ है भन्ने खालको भयो भने चाहिँ उहाँहरू यति मतलब माथि जानुहुन्छ होइन, फाइनेन्सियली यति माथि हुनुहुन्छ अहिले पनि।
फ्रम now to हो हो
तर फाइनेन्स जहिले पनि हामीले भन्छौँ नि नेपालमा अब हामी सबै गरिब छौँ भन्छौँ नि होइन, तर जुन अब आर्टिस्टहरू पनि गरिब छ नेपालको भनिन्छ, तर त्यो बेलामा चाहिँ गरिब भन्ने हुँदैन, ग्यारेन्टी हो चाहिँ।
ओके। भनेपछि तपाईँको अब तपाईँको राम्रो सुझाव लाग्यो।
हजुर।
अनि यो मुनलाइट्सको फ्युचर प्लान के हो? What next? अब के गर्दै हुनुहुन्छ अन्तमा बताइदिनुहोस्।
अब मैले चाहिँ अब मुनलाइट, स्पेसली मुनलाइट रेकर्ड्सले चाहिँ अब अलिकति भनौँ न सानैबाट म पनि अब म्युजिकप्रति अब खास मैले चाहिँ बजाउन आउने यस्तो गाउन सक्ने यस्तो केही त होइन, तर मैले एउटा मार्केटिङ एउटा हुन्छ नि अलिकति गरिरहेको छु होइन, र अलिक नयाँ नयाँ आइडियाहरू लिएर के के गर्न खोजिरहेको छु मैले। अब युरोपको पनि मार्केटिङ टुर गर्न खोजिरहेको छु मैले, अस्ट्रेलियातिर जान खोजिरहेको छु। गर्दाखेरि मलाई किन किन एउटा के हुन्छ नि नेपाली आर्टिस्टलाई मात्रै अमेरिका ल्याउने होइन, तर अब अमेरिकालाई पनि नेपाल लग्ने खालको होइन। जस्तो अब अहिले हाम्रो अस्ति भर्खर ब्रायन आदम्सको सो भयो नेपालमा, सीमान्तजीसँग मेरो अलिक राम्रो रिलेसन भइरहेछ, उहाँ आउनु मैले पहिला चिन्दैन थिएँ उहाँलाई, उहाँसँग भेटघाट भयो। अहिले अब हाम्रो अहिले एकदमै फिलहाल उहाँसँग जोइन्टमा हामीले एउटा अब बन्जोबीसँग कुरा भइरहेछ अहिले। अब हाम्रो एकदमै अगाडि बढिरहेछ कुराहरू, होपफुली हाम्रो काम भयो भने मिड सेप्टेम्बरमा बन्जोबीको सो नेपालमा गर्न लाग्छ। अब त्यस्तो खालको अलिकति इन्टरनेसनल हिसाबमा कि अलिकति ठुलै खालको सो गरौँ, अलिकति हुन्छ नि एक्सचेन्ज काम, अब यताको पनि उता लगाउँ उताको पनि यता ल्याउँ भन्ने खालको गरिरहेछौँ होइन।
एक्सचेन्ज जस्तो।
र अनि अहिले फेरि अहिलेसम्म हाम्रो जति टिम आइरहेको छ नेपालबाट, उहाँहरू चाहिँ एक प्रकारको अमेरिकन अडियन्सको लागि छैन नि, यो खालि नेपाली अडियन्सको लागि छ होइन। अब मैले नेक्स्ट एउटा ग्रुप आउनु लागेको छ, जस्तो रक सितारहरू भयो, कुटुम्बहरू भयो, उहाँहरू भनेको चाहिँ अलिकति खालि इन्स्ट्रुमेन्टल खालको भएको हुनाले हामीले चाहिँ त्यो चाहिँ अलिकति भनौँ न अमेरिकन आर्टिस्टलाई पनि टार्गेट गरेर, प्रब्लम त त्यसमा चाहिँ नेपालीहरू नआइदिनु सक्नुहुन्छ, तर अमेरिकनको लागि नै मार्केटिङ गर्न लाग्छ हामीले।
ओके।
त्यो चाहिँ त्यसले गर्दा झन् नेपाली भनेको त यो रहेछ रियल म्युजिक भन्ने थाहा हुन्छ नि। जस्तो अब भनौँ न सारङ्गी भनेको त नेपालीले मात्रै बजाउँछ नि, अब इन्डियामा त सारङ्गी बज्दैन, भनौँ त सितार बज्छ त्यहाँ होइन। त्यसो त अब भनौँ न त्यो नेपालको जुन मादल छ, तबला बज्छ भन्दा इन्डियामा, तर नेपालमा त नेपालको मादल त नेपालमा मात्रै बज्छ नि होइन।
यहाँको यो साङ्गीतिक यात्रा र कलाकार र सङ्गीतलाई जुन प्रमोट गर्ने तपाईँको जुन उद्देश्य छ पूर्ण रहोस्, सफल रहोस्।
हजुर, thank you.
Thank you. Sundar Kumar महर्जनजी, यहाँलाई युएस नेपाल अनलाइनमा स्वागत छ।
धन्यवाद।
यहाँ न्युयोर्कमा हुनुहुन्छ अहिले, नेपालबाट भर्खरै आउनु भएको छ।
हजुर,
तपाईँ नेपालको एउटा चर्चित ड्रमर पनि हुनुहुन्छ लिजेन्ड ब्यान्डको। तपाईँको सङ्गीत यात्राको बारेमा बताइदिनुहोस् न।
सङ्गीत त भन्छ हुन त सानैदेखि होइन सङ्गीतमा लागेको हो। अनि पछि अब विभिन्न ब्यान्ड हुँदै अब यो लिजेन्ड भन्ने ब्यान्डमा म छिरेको जस्तै अब 7-8 वर्ष भयो होइन।
हजुर हजुर
त्यो अगाडिदेखि दाइहरूसँग मैले बजाएको।
हजुर।
लिजेन्ड ब्यान्ड भन्नाले सोलो आर्टिस्टहरू जो आर्टिस्ट पपुलर आर्टिस्टहरूलाई चाहिँ ब्याकअप गर्ने, म्युजिक दिने हो कि पछाडिबाट हामीले चाहिँ ब्याकअप गर्ने हिसाबले म्युजिक त्यो band legend band।
ओके ओके okay okay. अनि अहिलेसम्म तपाईँले कुन कुन आर्टिस्टहरूसँग काम गर्नुभयो तपाईँले नेपालको?
नेपालको प्रायः जसो अब आर्टिस्ट पप आर्टिस्टहरू धेरैसँग हामीले काम गरेको, गगनदीप श्रेष्ठ दाइहरूदेखि नयाँ आउने आर्टिस्टहरू सबैसँग हामीले गरेको छौँ।
ओके ओके ओके। यहाँ अमेरिकामा तपाईँको के के योजना छ अहिले, कहाँ कहाँ पर्फर्म गर्दै हुनुहुन्छ बताइदिन सक्नुहुन्छ?
ए हामीले बोस्टन, सिकागो गऱ्यो, अहिले न्युयोर्क, बाल्टिमोर हाम्रो अब हुँदैछ कुराहरू।
ओके। ल, यहाँको म्युजिक यात्राको सफलता कामना गर्दछु है त। Thank you. Manikman Singhji, यहाँलाई युएस नेपाल अनलाइनमा स्वागत छ।
हस्, धन्यवाद।
हजुर, नेपालबाट तपाईँ यहाँ आइपुग्नु भएको छ, तपाईँ बेस्ट गिटारिस्ट हुनुहुँदैछ। तपाईँको साङ्गीतिक यात्राको बारेमा बताइदिनुहोस् न।
ए हजुर, मैले चाहिँ सुरु गरेको 1991देखि हो।
हजुर
त्यो बेला चाहिँ अर्को ब्यान्ड एउटा फर्म गरेको थियौँ हामीले, एन्सेस ब्यान्ड भनेर।
हजुर। ओके
त्यो ब्यान्डको चाहिँ 4वटा जस्तो एल्बम पनि निस्केको थियो। अनि 2006देखि चाहिँ त्यो ब्यान्ड छोडेर मैले यता ब्याकअप यो लेजेन्ड ब्यान्ड चाहिँ फेरि खोलेको।
ओके। यस्तो अब यो ब्याकअप ब्यान्ड भनेपछि यसले विभिन्न आर्टिस्टहरूको कन्सर्टहरूमा तपाईँहरूले पर्फर्म गर्ने हो। अहिलेसम्म यो लेजेन्ड ब्यान्डले कतिवटा लाइभ कन्सर्टहरू पर्फर्म गर्यो?
अहिले तपाईँको हामीले कति भयो भने 5 वर्ष भयो, 2011 5 वर्षमा करिब करिब 150वटा जस्तो गरिसक्यौँ होला।
ओके। भनेपछि यो ब्याकअप ब्यान्ड्सहरू नेपालमा धेरै नै छन् कि कसो?
अहिले छैन, 4-5वटा मात्र छ।
ओके। अनि कस्तो करियर कस्तो छ, स्कोप कस्तो छ, राम्रो छ कि
हजुर, अहिले ठिकै छ, चलिरहेछौँ हामी।
इन्डस्ट्रीको रूपमा डेभलप भएको छैन त?
हजुर, त्यति साह्रो चाहिँ भएको छैन, बिचमा अलिकति प्रब्लम पऱ्यो, अहिले चाहिँ ठिकै छ, चलिरहेछौँ हामी, गरिरहेछौँ।
ओके। अनि यो लेजेन्ड ब्यान्डले देश विदेशमा कहाँ कहाँ पर्फर्म गर्यो त अहिले?
यो ब्यान्ड फर्म गरेदेखि हामी युके गयौँ, चाइना गयौँ, अनि पोहोर साल ब्याङ्कक गयो, अनि अहिले युएस आउँदैछौँ।
हजुर। ओके। ल, खुसी लाग्यो यहाँ अमेरिकाको यात्रा सफल होस् र तपाईँको साङ्गीतिक यात्रा पनि सफल होस्। Thank you.
हस्, धन्यवाद।
Pramod डङ्गोलजी, यहाँलाई युएस नेपाल अनलाइनमा स्वागत छ।
धन्यवाद।
हजुर, यहाँ न्युयोर्कमा आइपुग्नु भएको छ नेपालबाट, अनि तपाईँ नेपालमा चर्चित गिटारिस्ट हुनुहुँदैछ कर्मा र लेजेन्ड ब्यान्डको।
हजुर।
तपाईँको सङ्गीत यात्राको बारेमा बताइदिनुहोस् न।
मैले सङ्गीत क्षेत्रमा अब भनौँ प्रोफेसनल्ली म इन्भल्भ भएको भनौँ न, भएको चाहिँ नि करिब जस्तै 10 वर्ष अगाडिदेखि विभिन्न अब कुनै फर्स्टमा अर्कै ब्यान्डसँग, फर्स्टमा त त्यतिकै इन्ट्रेस्टले छिरेँ, पछि चाहिँ प्रोफेसन भयो मेरो।
ओके।
त्यो अहिलेसम्म 10 वर्षको भित्रमा मैले धेरै अनुभवहरू बटुलेँ, धेरै सिनियर आर्टिस्टहरूसँग काम गर्नु पाएको छु। त्यो अहिले सिनियरदेखि लिएर अहिलेसम्म जुन नयाँ पिँढीका नयाँ अहिले जुन नयाँ नयाँ त्यो आर्टिस्टहरू आएको छ, उहाँसँग पनि मैले उहाँहरूसँग पनि मैले त्यो कार्यक्रमहरू गरिसकेको छु।
अनि यो कर्मा ब्यान्डबाट एल्बमहरू निकाल्नु भएको छ, कति के के निकाल्नु भएको छ?
हजुर। कर्माको त अहिलेसम्ममा 4वटा भइसक्यो। रिसेन्टली हामीले वर्क अब एल्बम प्रोसेसमा चाहिँ नि अर्को नयाँ एल्बम भइरहेछ।
ओके। अनि यो अमेरिकाको यात्रापछि फेरि अरू ठाउँमा पनि तपाईँहरूले गर्नु भएको पहिलाको के छ अनि के गर्दै कहाँ गर्दै हुनुहुन्छ फेरि?
पहिला भन्दाखेरि पनि अब त्यो अब कर्मसँग पनि अब धेरै ठाउँ सपोज कि अब नेपाल बाहेक चाहिँ नि इन्डियाको विभिन्न भाग भनौँ न, इन्डियामा अब सपोज कि अब उता शिलङ भयो, सिक्किमहरू भयो, कालिम्पोङ भयो, उतासम्म गर्छ। अनि थर्ड कन्ट्रीमा चाहिँ नि त्यो ब्याङ्ककसम्म गर्छ।
ओके। यसमा को को हुनुहुन्छ कर्मा ब्यान्डमा?
कर्मामा सुरेन्द्र भयो, म भयो, अर्को हाम्रो तिनजना साथीहरू हुनुहुन्छ, चारजना छौँ हामी। अर्को चारजनामा एकजना चाहिँ नि युकेमा हुनुहुन्छ, प्रशान्त महर्जन युकेमा। अरू तिनजना हाम्रो साथीहरू दिपक प्रधान ब्यासमा अनिल शाक्य र वासुदेव श्रेष्ठ कर्मामा चाहिँ हामी हो। म चाहिँ कर्मा पछि लेजेन्डमा जोइन भएँ। म हाम्रो दाइले मलाई रिक्वेस्ट गर्नुभयो अनि मैले कर्मा प्लस लेजेन्डमा चाहिँ म अहिले इन्भल्भ छु त्यही हो।
ओके
अनि त्यो बाहेक अर्कोमा पनि म इन्भल्भ छु एउटा ब्यान्डमा, जुन कि कभर सङहरू गर्ने, सबै यो इङ्ग्लिस सङहरूको कभर गर्ने।
ओके
अनि ठमेलमा प्रायः जस्तो बारतिर बजाउने ब्यान्ड पनि छ मेरो, ब्यान्ड कनेक्सन ब्यान्ड भनेर, म त्यसमा पनि इन्भल्भ छु। अहिले चाहिँ तिनवटा ब्यान्डमा म इन्भल्भ छु अहिले।
ओके, हुन्छ। यहाँको साङ्गीतिक करियरको निम्ति यहाँलाई अग्रिम बधाई छ। Thank you, thank you.
धन्यवाद।
युगेशजी, तपाईँलाई युएस नेपाल अनलाइनमा स्वागत छ।
Thank you.
तपाईँ न्युयोर्कको नेपाली युवा कलाकारहरूमा पर्नुहुन्छ र तपाईँको नर्मल एकाडेमिक भन्ने ब्यान्ड पनि छ, म्युजिक ब्यान्ड, त्यसमा तपाईँ लिड भोकलिस्ट र गिटारिस्ट हुनुहुँदो रहेछ।
हजुर हजुर।
तपाईँको एकाडेमीको बारेमा बताइदिनुहोस् न।
ए, नर्मल एकाडेमिक फर्म भएको 3-4 वर्ष, 4 वर्ष भयो। अनि त्योदेखि हामीले एउटा एल्बम पनि निकाल्यो अस्ति भर्खर, होइन?
एल्बमको नाम के हो तपाईँको?
Just self title normal academic गरेको त एल्बमको नामै नर्मल एकाडेमिक थियो।
ओके
अनि अहिले we're working on the new album, निस्किनु लागेको छ most probably in 2 months.
okay Okay
त्यो चाहिँ we just busy on that. अनि एउटा भिडियो पनि निकाल्नु लागेको छ त्यसकोमा, एउटा सङमा।
ओके
अनि खास त अहिले त्यति हो।
ओके। अनि यो तपाईँहरूको कस्तो खालको म्युजिक तपाईँहरूले प्रेजेन्ट गर्नुहुन्छ, सङ्ग्स कस्तो खालको हो तपाईँहरूको?
खास अलिक पावर पप, पहिला पङ्क रक जस्तो भनौँ न, punk rock, pop, like pop rock भनौँ न, त्यस्तो पप रक जस्तो।
ओके। अनि यो केही समयपछि हुँदै गरेको यो नेपाली म्युजिक फेस्टिभलमा तपाईँहरू पर्फर्म गर्दै हुनुहुन्छ होइन त?
हजुर, 29मा April this month.
Okay, April 29मा।
हजुर।
ओके, तपाईँहरूको ब्यान्डमा को को हुनुहुन्छ अहिले?
म छु, बिजी, निरज, ठिले, सबै मिलेर चारजना छ अहिले।
ओके, ल यहाँको म्युजिक यात्रा सफल रहोस्।